अत्यन्तै खुसी खबर आएको छ। काठमाडौँ महानगरपालिकाको प्रमुख मेयर बालेन शाहको ठाडो निर्देशनमा उद्यम तथा रोजगारी क्षेत्र वृद्धि विकास गर्नका लागि 10 करोड बजेट छुटाउनु भएको छ। अभिमुखीकरणको सँगै सिप मेलाको लागि दोस्रो संस्करण सुरु भएको छ। 3800 जना सहभागी कार्यक्रममा चाहिँ उद्यमशीलता र रोजगारीको परामर्श तथा प्रोत्साहन गरिने भएको छ। काठमाडौँ महानगरपालिकाले आजदेखि सिप मेला 2082 का कार्यक्रम सुरु गरेको छ। टुडीखेलमा सुरु भएका मेलाको लागि प्रारम्भमा रोजगार, स्वरोजगार बन्ने र अवसरहरूसँग सम्बन्धित विषयमा अभिमुखीकरणको आयोजना गरेको छ। अभिमुखीकरण कार्यक्रममा तालिमका लागि छनौट भएका 1641 जना सहभागी उपस्थितिमा हुनुभएको छ। अपराह्न 3:30 बजेदेखि थालिएका अनलाइन दर्ता नाम दर्तामा चाहिँ 1377 जना सोधपुछ र मेलाका लागि विषयमा जानकारी लिनका लागि आउनुभएको थियो। उहाँहरू सबै अभिमुखीकरण कार्यक्रममा सहभागी हुनुभएको थियो। भोलिदेखि बागबजारमा रहेका काठमाडौँका लागि मोडल कलेजमा सैद्धान्तिक कक्षाहरू सञ्चालन हुनेछन्। तालिममा सहभागी हुनका लागि इच्छुकहरूले 11 बजेदेखि टुडीखेलमा गएर अनलाइन फारम चाहिँ भर्नका लागि तालिमको विषयमा थप जानकारी लिन सक्नुहुनेछ। महानगरपालिकाले सरकारी निकाय, गैर सरकारी सङ्घ संस्था र निजी क्षेत्र तथा धात्री निकायसँग सहकार्य गरेर निशुल्क तालिम सञ्चालन गरेको हो। मेलाबाट 2082 जनालाई निशुल्क तालिम दिने लक्ष्य राखिएको छ भने यसमा महानगरपालिकाभित्र स्थायी र अस्थायी रूपमा चाहिँ बसोबास गर्ने ल्यान्डफिल साइट प्रभावित क्षेत्रका लागि बासिन्दाहरू र फरक क्षमता भएका व्यक्ति र यसअघि सडक पेटीमा व्यापार व्यवसाय गरिरहेका व्यक्तिलाई पनि तालिमको प्राथमिकतामा राखिएको छ। 100 घन्टे तालिमका लागि 2925 जना सहभागीलाई छनौट गरेको छ। आवेदकले आवेदन दिने सबै तालिमका लागि सहभागी गराउने महानगरपालिकाको तयारी रहेको छ। मेलाले युवाहरूका लागि अन्तर्निहित क्षमता प्रस्फुटन गराएर आफैभित्र सम्भावना देखाउने लक्ष्य राखेको निर्देशक समितिका संयोजक एवं सहरी योजना आयोगका उपाध्यक्ष डाक्टर सुमन नरसिंह राज भण्डारीले बताउनु भएको छ। परामर्श र तालिमबाट युवाहरूले आफ्नो क्षमता पहिचान गर्न सक्छन्। यसले व्यक्तिदेखि परिवार, समाज हुँदै राष्ट्रिय अर्थतन्त्रमा ठूलो योगदान दिन सक्छन् राज भण्डारीको भनाइरहेको छ। सुखी जीवनका लागि आय आर्जनसँगै खुसीको लागि ठूलो महत्त्व छ। जीवन निर्वाहका लागि बाटो पहिल्याउने युवा युवतीलाई मनपर्ने कामको चाहिँ बाटो लगाएर खुसी दिनका लागि सिप मेलाको लागि महत्त्वपूर्ण चाहिँ योगदान रहन्छ। सिप मेलाको लागि सल्लाहकार रञ्जित आचार्यले भन्नुभएको छ, हरेक समस्याभित्र उद्यमशील बन्ने सम्भावना छ, त्यसकारण सबै समस्याहरू सम्भावनाको लागि स्रोत पनि हुन सक्छन्। निर्देशक समितिको सदस्य सुदीप चाहिँ ढकालका अनुसार 100 घण्टाको लागि तालिममा सहभागी गराउन नसकेको सबै आवेदकहरूले व्यक्तिगत विवरण लेखन र अन्तर्वार्ता, सिप र विकास जस्ता एक दिनमै सिप सिक्न सकिने तालिमहरू उपलब्ध गरिने भएको छन्। यो अवसरमा आवेदकलाई सबैले चाहिँ हुनेछन्। तालिम अवधिलाई 3 भागमा बाँडेर चाहिँ कक्षा चल्नेछन्। ढकाल भन्नुहुन्छ, पहिले चाहिँ करियरका लागि काउन्सिलिङ वा दोस्रो चाहिँ परीक्षार्थी वा प्रशिक्षार्थीको लागि अपेक्षित सम्भावना परामर्शको लागि कक्षामा चल्नेछन्। दोस्रोमा भाग लिन चाहनुहुनेछ। मेला कार्यान्वयनका लागि समितिको संयोजक इन्जिनियर शैलेन्द्र झाका अनुसार गएको वर्षको लागि सिकाइ र रोजगार क्षेत्रबाट आएका पृष्ठपोषणका आधारमा यस वर्षको लागि मेला थालिएको छ। यस वर्षका लागि तालिममा 20% सैद्धान्तिक कक्षा र 80% प्रयोगात्मक कक्षा सञ्चालन हुने झाको बनाइरहेको छ। सूचना प्रविधिको लागि क्षेत्रमा काम गर्नका लागि विदेश जानु पर्दैन, स्वदेशमा बसेर विदेशी कम्पनीसँग काम गर्न सकिन्छ। प्रविधि उद्यमी कार्विकको लागि कार्विका थापा भन्नुहुन्छ, युवाहरूलाई यो कुरा बुझाउनका लागि सक्यो भने नेपालमै बसेर विदेशी मुद्रा आर्जन गर्न सकिन्छ भन्नुहुन्छ। बीबीसी र मास्टर सेफ सन्तोष शाहका अनुसार भन्नुहुन्छ, सिपले मलाई सेफ बनाएको छ, त्यही सिपले मेरो पहिचान दिएको छ। सिप भयो भने निश्चित सफल हुनुहुन्छ। उहाँले महानगरपालिकाले उपलब्ध गराएका अवसरले उच्चतम उपयोग गर्न सकिने भएको बताउँदै प्रशिक्षार्थीले म केही गर्छु भन्ने अठोटका साथ तालिम लिने अपेक्षा पनि गर्नुभएको छ। कलाकार तथा उत्प्रेरक चाहिँ वक्ता सन्दीप छेत्रीले आफूसँग भएको सिप र क्षमताको अरूलाई तुलना हुन नसक्ने बताउँदै आफूसँग भएको क्षमताको अधिक उपयोग गर्न पनि सुझाव दिनुभएको छ। आफूसँग जे छ त्यसलाई चाहिँ आत्मसात गरौँ। महानगरपालिकाले प्रदान गरेको अवसरको चाहिँ प्रति कृतज्ञ भएर क्षमता विकास गरौँ। निरन्तरको लागि प्रयत्न र कठिन कामबाट पनि नतिजा निकाल्न सकिन्छ, यसप्रति विश्वस्त बनाउँ छेत्रीले सुझाव दिनुभएको छ। मेलाको संस्करणमा ब्युटिसियन तालिम लिएर सौन्दर्य पेसाका लागि आबद्ध 45 वर्षीय कमला नेउपानेले भन्नुभएको छ, हाम्रो समूहमा तालिम लिएका 20 जना मध्ये 7 जना स्वरोजगार भएका छौँ। यहाँको लागि तालिमपछि मैले पनि विभिन्न चाहिँ कोर्सहरू गरेँ। यहाँका लागि आउनुभएका म यसरी कुनै पनि पेसामा गरेर आयोजन गर्छु भन्ने सोचेको थिएन। उहाँले थप्दै भन्नुभएको छ, यो ठाउँले धेरैले जीवनप्रति चाहिँ उत्साहित बनाउँछ, जसरी म भएँ। तालिम संयोजक देवेन्द्र केसीका अनुसार मेलामा 10वटा क्षेत्रका लागि 42वटा पेसासँग सम्बन्धित तालिमहरू सञ्चालन हुने भएको छ।
आइसिटी क्षेत्रमा cyber security, multimedia, .NET, Java र PHP र ग्राफिक्स, डिजिटल मार्केटिङ, ड्रोन र रोबोटिक्स, फाइबर र अप्टिकल टेक्निसियन, बौद्धिक चाहिँ कृत्रिमता, एआईको लागि यसको प्रयोग हुन्छ। एआई एन्ड एड्सको लागि एप्लिकेसन गरी 12 पेसा हुन्छन्। ब्युटिसियन, सौन्दर्यको क्षेत्रमा चाहिँ बिक्समा कृत्रिम कपाल बनाउने, सौन्दर्यकर्मी, मेकअप र एन्ड हेयर र नेल टेक्निसियन, कपाल काट्ने बर्बर पेसा पनि रहेको छ। विशेष क्षमता सहयोगी तालिमको लागि स्पेसल एबिलिटी सपोर्ट स्किल र थपिएका क्षेत्र रहेको छन्। यस अन्तर्गतमा हाउस किपिङ, केयर सर्भिस गरी दुईवटा पेसाका लागि तालिम चल्नेछन्। हाउस किपिङ बाहिर चाहिँ अपाङ्ग भएका बालबालिकाका लागि सहजकर्ताका लागि भएको छ भने केयर सर्भिस डाउनका लागि डाउन सिन्ड्रोम, अजिटम भएका बालबालिकाका लागि सहजकर्ताका लागि भएको हुन्छ। इलेक्ट्रिक्स, ल्यापटप रिपेयर र technician, AC and refrigerator, CCTV repairing, mobile repairing गरी 4वटा पेसामा चाहिँ तालिम हुने भएको छ। गार्मेन्ट्समा गार्मेन्टको लागि फेब्रिक, बेसिक र मेसन डिजाइनको लागि दुईवटा पोस्टका लागि पेसाका लागि तालिम हुनेछन्। कन्स्ट्रक्सनमा इलेक्ट्रिसियन, प्लम्बिङ र मेसिन वेल्डिङ र कार्पेटिङ गरी चाहिँ 5 पेसाका लागि हुनेछन्। हस्पिटालिटीमा वारिस्ता, बेटर वा फास्ट फुड र बेकरी 4 पेसामा तालिम हुनेछन्। अटोमोबाइल्समा इलेक्ट्रिक भेहिकल्स, इभी मेन्टेनेन्स र हलुका सवारी साधनका लागि उपकरण वा मर्मत, लाइट भेहिकल्स, मेसिन, विद्युत इन्धनबाट चल्ने मोटरसाइकल, स्कुटर र मर्मत गरी 3वटा पेसाका लागि तालिम सञ्चालन हुनेछन्। आर्ट एन्ड स्क्याप्चरमा थाङ्का र सेरामिक्स, टेरामिक्स गरी 2वटा पेसाका लागि तालिम हुनेछन्। यसै विधामा ज्योतिष र पुरोहितको पनि तालिम चल्ने भएको छ। कृषिमा फुलको लागि सजावट र फ्लावर डेकोरेसन सम्बन्धित तालिम हुने भएको छन्। यसैमा स्टक मार्केट पनि सम्बन्धी तालिम हुने भएको छ। काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डङ्गोलले शून्य बेरुजु कार्यक्रम र कार्ययोजना बनाउनका लागि समितिको गठनका लागि निर्देशन दिनुभएको छ। समितिमा वित्त विभाग र प्रशासन विभाग र कानुन र मानव अधिकार विभाग र योजना अनुगमन र मूल्याङ्कन एकाइ र आन्तरिक लेखा परीक्षण र एकाइका लागि आन्तरिकहरू अधिकारीहरू रहने हुनेछन्। उहाँले आज पनि आर्थिक वर्ष 2081 र 82मा 2080 र 81को लागि देखिएका बेरुजु प्रकृति र फस्याउटमा प्रक्रियाका लागि विषयमा छलफल गर्दै आफ्नै कार्यकक्षमा प्रशासन विभाग र राजस्व विभाग, वित्त विभाग, सार्वजनिक निर्माण विभाग र स्वास्थ्य विभाग र शिक्षा विभाग, सम्पदा तथा पर्यटन विभाग र आन्तरिक लेखा परीक्षण एकाइ र योजना अनुगमन र मूल्याङ्कन एकाइका लागि प्रमुख र प्रतिनिधि अधिकारीलाई प्रकृतिको लागि आधारमा फस्याउटको लागि फर्स्याउटको प्रक्रिया अगाडि बढाउन निर्देशन दिनुभएको छ। यस क्रममा उहाँले भन्नुभएको छ, विगतको बेरुजु र फर्स्याउटमा गर्नका लागि आगामी आर्थिक वर्षलाई पनि बेरुजु शून्य बनाउने कार्ययोजना बनाउनु अहिलेको लागि पहिलोको काम रहेको छ। प्रतिवेदनले औल्याएका विषयमाथि सम्बन्धित विभाग र वडाले दावादावार विवरणलाई स्पष्ट पार्दै जानुहुन्छ। प्रक्रिया पुगेको लागि तर कागजपत्र उपलब्ध गराउनका लागि नसक्दा देखिएका बेरुजु प्रमाण पेश गर्नुपर्छ उहाँले भन्नुभएको छ। अहिले प्राप्त भएका महालेखा परीक्षकको लागि प्रतिवेदनले औल्याएका विषयमा पनि ध्यान राखेर आगामी वर्षको लागि नीति, बजेट तथा कार्यक्रम प्रस्ताव गर्नुहोला। छलफलमा वित्तमा विभागका लागि प्रमुख डाक्टर शिवराज अधिकारीले आर्थिक वर्ष 2080 र 81को अन्तिम चाहिँ लेखा परीक्षणको प्रतिवेदनले औँलाएको सैद्धान्तिक बेरुजु र नियमित चाहिँ गर्नुपर्ने बेरुजु असुल उपयोग गर्नुपर्ने चाहिँ बेरुजुका विषयमा जानकारी गराउनु भएको थियो। यस क्रममा सार्वजनिक निर्माणका लागि विभाग, सम्पदा र पर्यटन विभागका लागि शिक्षा विभागसँग सम्बन्धित विषयमा छलफल गर्नका लागि आउँदो बैठकमा अरू विभागसँग पनि सम्बन्धित बेरुजुको विषयमा छलफल गर्ने योजना रहेको छ। वित्तीय सुशासनका लागि पूर्व लेखा परीक्षण, आन्तरिक लेखा परीक्षण र अन्तिम चाहिँ लेखा परीक्षण गरी 3 चरणमा लेखा परीक्षण हुन्छन्। आर्थिक वर्ष 2071-72 को लागि नगद परिषदमा तत्कालीनको लागि निर्णयअनुसार 1,50,000 रुपियाँसम्मको लागि भुक्तानी महानगरपालिकाको पूर्व लेखा परीक्षण गराउँदै आएको छ। आन्तरिक लेखा परीक्षणको लागि छुट्टै एकाइ काम गर्दै आएको छ। आर्थिक वर्ष 2073-74 को लागि वैशाखदेखि महालेखा परीक्षकको लागि कार्यालयबाट अन्तिम लेखा परीक्षण हुँदै आएको छ भने त्यस अनुमति प्राप्त लेखा परीक्षकबाट अन्तिम लेखा परीक्षण हुने भएको छ। रुजु नभएका तथा हुन नसकेको आर्थिक कारोबारको लागि रित भाती नमिलेको लागि भेरितबाट काम भएको भिडन्त र मिलानको लागि नभएको हुन नसक्ने खर्च बेरुजु रहेको छ। आर्थिक कारोबारको लागि जाँच गर्दा लेखा परीक्षणले दर्शाएका अनियमित वा अनियमित र रकम सङ्कलन ऐन र नियम, कार्यविधि प्रक्रिया र स्थापित मूल्य र मान्यता सिद्धान्तसँग तालमेल नहुने गरी वा सो विपरीत चाहिँ हुने गरी भएका कारोबारको बेरुजु रहेको छ। बेरुजुलाई सैद्धान्तिक लगाती वा नियमित गर्नुपर्ने लगायतका चाहिँ विभिन्न प्रकारका बाँडिएको छ। नीति, प्रणाली र व्यवस्थापन सुधार सैद्धान्तिक बेरुजु र रकम कलम खुलाएको लागि असुल गर्नुपर्ने गर्ने लगती चाहिँ बेरुजु, कम असुल गरिएका काम र दाखिला भएका पाउने भन्दा पनि बढी भुक्तानी दिएका हिनामिना र हानि नोक्सानी भएका तिराउनु पर्ने भराउनु पर्ने रकम पनि रहेको छ।